चाहिँ यो टाइटल राई भन्ने टाइटल चाहिँ सेन वंशको पालामा दिएको भनिन्छ। अब राई भन्ने चाहिँ अब ऐश्वर्या राई पनि लेख्छ, इन्डियामा पनि छ राईहरू। इन्डियामा त राई भन्ने चाहिँ अब आठपरिया छैन नि त त्यहाँ राई होइन। अब लिम्बूहरूलाई चाहिँ हाम्रो कुराबाट नबुझ्ने कुराबाट चाहिँ हामी के भन्छौँ भने लिम्बूहरूलाई होइन, स्ल्याङमा चाहिँ के भन्छौँ भने लिम्बूहरूलाई चाहिँ पेटीकोलङ भन्छौँ होइन।
त्यो भनेको के हो?
78 सालमा चाहिँ अब जनगणनामा सबै मान्छेहरूले, सबै जनजातिहरू हाम्रो के अरे आठपरियाले चाहिँ किराँत धर्म लेख्नुपर्छ भनेर भने। तर मेरो सानो मन, मैले मेरो मनको कुरा आएँ, मैले हाम्रो आठपरियाहरू चाहिँ धेरै अब के अरे यो प्राकृतिक पूजा गरेको हुनाले हामी जतिखेर पनि जङ्गल, पहाड, खोला, नाला पूजा गर्ने नि, अब मरौ भए त तल कोका खोलामा पूजा गर्छौँ, उता के भन्छ चोखा गयो, यता के लाम्बो छाकमा भन्छौँ, तल के अरे बाटो छेक्ने, पानी पराउने पनि त्यही, अब पानी पर्नु पनि त्यही पूजै गर्छौँ होइन। राणाहरूले कतिको पेले, अब अरू राजतन्त्र हुँदा कतिखेर पेले भन्ने कुराहरू चाहिँ अझै उनीहरूले आँखाले देखेको जिउँदै हुनुहुन्छ नि। हिस्ट्री खोज्नु त टाढो जानु हुँदैन, जिउँदै हिस्ट्री छ, त्यहाँ खोजेर सोधेर सोसल मिडियामा राख्नुहोस् र पछि आउने भावी हाम्रो सन्तानहरू, हाम्रो छोरा नाति पनातिहरूले उनीहरूले रिसर्च गर्नु, हामी ए आठपरिया यस्तो थियौँ अरे भन्ने चाहिँ सजिलो होस् भन्ने चाहिँ म आठपरिया भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ यही सन्देश दिन्छु। सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
ल, सेवारो, नमस्ते, म मारोहाङ खवाङ, ग्लोबल नेटवर्क युट्युब च्यानलबाट। आज चाहिँ हाम्रो ग्लोबल नेटवर्कमा आज हामी यही हिमालयन इन्डिजिनस कम्युनिटिजका एक हाम्रो चाहिँ ग्लोबल नेटवर्कका पनि एक मेम्बर चाहिँ हाम्रो गङ्गा किमदाङ ज्यूलाई लिएर यहाँ उपस्थित भएको छु। आज हामीले खास गरी यो हाम्रो इन्डिजिनस कम्युनिटी, यो हाम्रो याक्थुङहरूको अनि खम्बु अथवा त्यो वरिपरिको हाम्रो पहिचान चाहिँ यो आठपरिया राईहरूको पर्सपेक्टिभबाट कस्तो चाहिँ देखिन्छ र उहाँहरू आफूलाई कसरी हेर्नुहुन्छ र अरूलाई कसरी हेर्नुहुन्छ भन्नेमा चाहिँ हामी आज केन्द्रित हुनेछौँ। र आजको यो प्रोग्राममा गङ्गा किमदाङलाई म हार्दिक निमन्त्रणा गर्दछु। सेवारो।
सेवारो, नमस्ते, बाबाई। हाम्रो आठपरिया भाषाबाट चाहिँ हामी सेवारो नमस्कार भन्दा चाहिँ बाबा भन्छौँ। सेवारो सबैजनालाई।
सेवारो बाबा। ल। अनि अब फर्स्टमा त अब हाम्रो गङ्गा ज्यूलाई सबैले चिनिसक्नु भएको छ, होइन? तपाईँहरू चाहिँ आफूलाई धेरै याक्थुङहरूले, स्पेसली विज्ञहरूले सोध्नु भएको थियो, होइन? आठपरिया राईहरूले चाहिँ आफ्नो एउटा मौलिकता, आफ्नो मात्रै नभएर त्यो रिजनकै एउटा मौलिकता जोगाउने एउटा कम्युनिटिजहरू हुनुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले आफूले आफूलाई कसरी चिन्नुहुन्छ भन्ने खालको कुरा पनि आएको थियो। तर त्योभन्दा पहिले म तपाईँलाई यो आठपरियाहरू चाहिँ कहाँ बस्छन् भन्ने चाहिँ अलिकति बताइदिनुहोस् न।
यो हाम्रो ग्लोबल नेटवर्क हेर्नुहुने सम्पूर्ण संसारभरि छर्नुभएको हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलको दर्शकहरूलाई चाहिँ हाम्रो आठपरिया र अहिलेसम्म राई नै लेख्छन्, अब आठपरिया भनेर चिन्छन् र आठपरिया पनि भन्दाखेरि अब मान्छेले अब भन्दाखेरि चाहिँ आठाप्रे पनि भन्छन्। अब त्यो के हो भन्ने चाहिँ हामी रिसर्च गर्नु त्यति राम्रो भाषामा रिसर्च गरिसकेको छैन। अब आउने केही समयमा चाहिँ अब रिसर्च गर्लान्, केही अब पत्ता लगाउलान् हिस्ट्रीहरू कस्तो थियो कस्तो थियो भन्दाखेरि यो आठपरियाहरू चाहिँ हाम्रो यो धनकुटाको बजार वरिपरि, धनकुटाको सेरोफेरो भनौँ न, यो तङ्खुवाको नजिक, बञ्चरेको छेउ, यता बेलारा झल्लारा नजिक सान्ने, यो साङताङ टेकुनाला, अब यो पेलेकपाङ भन्छ, झुन्डा भन्छ। अब झुन्डा भन्ने ठाउँ अर्कै ठाउँ छ, त्यो हाम्रो आठपरिया राईको रामरी हाङ र रिदामालाई पनि त्यहाँ झुन्ड्याएर मारिएको भन्ने चाहिँ भनिन्छ। त्यसको नाम छुट्टै अब झुन्डा पनि भन्छ, झुन्डामा पनि छन्। र यता ओकमलुङ माथि गुराँसेरी तल अब होइन, भिरगाउँ, चोक्रोक त्यस्तै भन्ने छ। अनि बैरे, चितखर्क्वा, तारावा, चोक्रो के अरे यो च्वाबुन, यो बार्से भन्छ, यो सलेरीदेखि तल अब सिधादेखि यो के अरे बञ्चरेदेखि वारी छ। अनि त्यहाँदेखि चाहिँ अब धनकुटाको वरिपरि माझगाउँ भन्छ हाम्रो, मेरो खास घर चाहिँ माझगाउँ भनेर भन्थ्यो अब होइन। अहिले चाहिँ अब सबै माझगाउँ भन्दाखेरि सानो एउटा घर दुईटा घर थियो हाम्रो मात्रै होइन। माझगाउँ भन्दाखेरि अब बिचमा भएर होला, अब अहिले सबै कर्मिटार भनेर चाहिँ अब सङ्गोलमा कर्मिटार भन्नु थाल्यो। अनि त्यसरी त्यो ठाउँ यति ठाउँमा चाहिँ बसेको छ। अब जनसङ्ख्या भन्दाखेरि त्यो यस्तै 20-25 हजारको हाराहारीमा छ होला, तर त्यो भित्र पनि थुप्रै जातिहरू छौँ हामी, थरीहरू, थुप्रै थरीहरू छौँ र आफ्नो आफ्नो थाक थलो भन्ने गरी आफ्नै अब कुल देउता पनि आफ्नो आफ्नो खालको, त्यति थोरै जनसङ्ख्या भएर पनि हामी थोरै भएर पनि आफ्नो आफ्नो खालको चाहिँ कुल पूजा गर्छौँ र अब कुनैले अर्कै खालको अब विधि विधानहरू आफ्नै खालको छ।
थरीहरू।
र हामी चाहिँ के अरे मौलिकता जोगाउनुको लागि चाहिँ प्राकृतिक पूजा धेरै गर्ने गर्दछौँ। अब ढुङ्गा, खोला, नाला, जङ्गल, पहाड सबै त्यस्तो खोलामा गएर खोलाको पूजा गर्छौँ। अब डाँडामा गएर कता डाँडाहरूको यस्तो के के पूजा गर्छन् गर्नु चाहिँ होइन। हामी चाहिँ धेरै अब त्यो प्राकृतिक पूजामा चाहिँ धेरै विश्वास गर्ने हामी जाति एक हौँ र थोरै जाति थोरै सङ्ख्यामा भएको चाहिँ थुप्रै खालको थरीहरू हामी चाहिँ छौँ।
हजुर। अनि यो भाषागत हिसाबले हेर्दाखेरि जुन आठपरिया राईहरू छ नि होइन, त्यहाँ चारतिर छरेर बसेको छ, सानो ठाउँ हो होइन, त्यस्तै अब 20-25-30 हजारको हाराहारीमा होला होइन, तर धेरै थरीहरू 20देखि 25 हाराहारीमा होइन। तपाईँहरूको त्यो जुन भाषाहरू सबै आठपरियाहरूले एउटै भाषा बोल्छन् कि उनीहरू अलिक केही त्यस्तै शब्दहरू, लवाजहरू, त्यस्तै खालको डाइलेक्ट भन्छ नि होइन, एक अर्काले सबैले बुझ्छ कि बुझ्दैन?
खास गरी चाहिँ यो हाम्रो यो झल्लारा बेल्लारातिर चाहिँ अलिकति हामी अलिक बुझ्दैनौँ। त्यतातिर चाहिँ अब हामीले बोल्दाखेरि बोलाउँदाखेरि हामी भात खान्न भन्दाखेरि चानिङ्न भन्छौँ होइन। त्यहाँ चाहिँ अब त्यो बेलारा अब सान्नेतिर चाहिँ नाइटुङ, त्यसो चाइटुङ नाइटुङ भन्छन्। अब अलिकति बुझिँदैन उनीहरू अब होला तर हाम्रो मेन भाषा चाहिँ एक्ज्याक्टली प्योर भाषा बोल्नेहरू चाहिँ अब नेपाली नै नजान्नेहरू चाहिँ साङताङतिर यो उतिर हामीलाई पनि आउँदैन। हामी चाहिँ हाइब्रिड भयौँ, किनभने हामी बजार छेउमा बसेर अब नेवार छेत्री बाहुनको कम्युनिटीमा गएर हाम्रो भाषा चाहिँ अलिकति हाइब्रिड भयो भने मिक्सअप भयो र हामी त्यसमा मिक्स भयौँ। तर अलिक गाउँतिर गयो भने प्योर हामीलाई नै अब त्यो सामानको कुरा, अब पात, जङ्गल, घाँस, अब के के छ तिनीहरूको कुरा चाहिँ अलिकति अब हामी तर हामी हाम्रो हाइब्रिड भएको हुनाले चाहिँ अलिकति गाउँतिर चाहिँ अलिक बुझ्नु गाह्रो छ। अब जस्तो साङताङतिरको धनकुटा बजारमा चाहिँ बजार आएको छ भने कसैले नेपाली भाषाबाट यो के अब यो बेच्नु चाहिँ ल्याउँछ होइन, अरू कुनै कुराहरू भन्यो भने हाम्रै कुराबाट चाहिँ उनीहरूले पहिला हामी हुँदा चाहिँ अहिले चाहिँ अब धेरैजना बुझ्ने, अब धेरै गाडीको अब यातायातको अब सबैको सुविधाले गर्दा चाहिँ अब नेपाली भाषा बोल्ने धेरै भए। पहिला त हामीलाई पनि मलाई पनि नेपाली भाषा बोल्न आउँदैन थियो, हाम्रो घरमा नेपाली नै बोल्ने चलन थिएन। अनि सानोमा हामी स्कुल जाँदा मात्रै हो नेपाली, तर स्कुल जाँदाखेरि हामीलाई अलिकति इम्बारेसिङ फिल हुन्थ्यो।
सानोमा।
हाम्रो भाषा बोल्दाखेरि चाहिँ अब नेपाली भाषा बोल्दा चाहिँ हाम्रै टोन चाहिँ जान्थ्यो त्यहाँ। अब जस्तै नेपालीहरू पढ्नु लाउँदाखेरि चाहिँ हाम्रो टोन जान्थ्यो र उनीहरूले चाहिँ अलिकति बुलिङ गरेको जस्तो चाहिँ लाग्थ्यो क्या स्कुलभित्र। साथीहरूले अलिक बुलिङ गर्थ्यो, उसलाई चाहिँ नेपाली आएन, अब कसरी बोल्ने भन्ने त्यतिखेर चाहिँ हामीलाई इम्बारेसिङ हुन्थ्यो।
अलिकति
अनि अब जस्तै उनीहरू चाहिँ के के बेच्नु ल्याउँदाखेरि त्यहाँको नेवार समुदायको मान्छेहरूले केही कुरा भन्यो भने हाम्रो राई दिदी बहिनीहरूले उसले अब छ्यामासम्म उनीहरूले भन्दाखेरि चाहिँ हाम्रै कुराबाट पाक्पी उग्नाटे भन्थ्यो होइन, के भन्छ यसले म बुझिनँ भनेर चाहिँ त्यसो पाक्पी उग्ना भनेर यस्तो हेर्थ्यो होइन। अब हामीले चाहिँ बुझ्थ्यौँ नेपाली बोल्न नआएर त्यसो भनेको चाहिँ मैले कानले हामीले सुनेको, मेरै जेनेरेसनमा कति भार चेन्ज भयो।
मतलब नेपाली बोल्न नआएर।
मैले भनेको चाहिँ यो मेरो जेनेरेसनमा यति चेन्ज आएको हुनाले म चाहिँ धेरै वर्षसँग बाँचेको हो कि जस्तो पनि कहिलेकाहीँ फिल हुन्छ कि अब मैले भोगिआएको कुरा अहिले मैले नै देखेको, अब नेक्स्ट अब हाम्रो जेनेरेसनले अब आउँदै गरेको भाइ बहिनीहरूले त्यो फेसबुकमा राख्छन्, अब आठपहरिया समाज टुप्रामा राख्छन्, उनीहरू आफै बाजिरहेको, अब उनीहरूले अहिले भर्खर आएको आफ्नो बाजे बोजू आमा बाउलाई सोध्नु नि, त्यतिखेर उनीहरूले थाहा पाउँछ कि उनीहरू चाहिँ कस्तो के हो र के कसरी आएको हुन् र पहिला के थिए भन्ने कुरा, कसरी त्यहाँ आठपहरिया समाज चाहिँ बसे र आठपहरिया कसरी त्यहाँ भए भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
ल। खास को हो? के हो? त्यो भनेपछि उनीहरूलाई चाहिँ सोसियल मिडियामा अलिकति उनीहरू चाहिँ डिबेट डिस्कसन गरेको जस्तो देखिन्छ, तर वास्तवमा उनीहरूले चाहिँ डिबेट डिस्कसन पनि गर्ने, तर आफूभन्दा पनि अलिकति अग्रजहरूलाई।
तर गर्ने अग्रजहरूलाई अलिकति सोधेर बुझेर, अब आफू आफूमा त्यस्तो होइन, सबैजना जुटेर आफ्नो पनि अब आफ्नो कुरा पनि राख्ने, अरूको कुरा पनि सुन्ने, त्यसलाई चाहिँ सबै एकै ठाउँमा राखेर कन्क्लुजनमा एउटै अब के हुन्छ त अब गाउँ गाउँमा गएर अलिकति बुझ्ने, अब बुढापाकाहरूलाई अब हजुरबा हजुरआमाहरू अब पहिलाका आमा बाउहरूलाई सोधेर अब होइन त्यो कुरामा गर्दै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई धेरै मनमा लाग्छ र भाइ बहिनीले, तर अब उहाँहरूको आफ्नो विचार हो।
मनमा लाग्छ। तर पनि त्यो रिसर्च गर्ने तरिका त जुन अहिले तपाईँले भन्नुभएको जस्तै नै हो नि त। रिसर्च गर्दा त आफ्नै बाटो हुने होइन नि त होइन, तब गाउँमा गएर त्यहाँ चाहिँ अब एउटा एल्डरली पिपलहरूलाई होइन, बाजे बज्यूहरू होइन, अनि हुन्छन् होइन, उनीहरूलाई चाहिँ सोधेर होइन, उनीहरूबाट बुझेर।
हजुर।
त्यस्तै अहिले हाम्रो त आठ परिया कल्चरमा पनि मुन्धुमहरू ओरल त्यस्तो खालको मुन्धुमहरू अथवा त्यस्तो खालको के टेक्स्टहरू त छ होला नि।
मुन्धुमहरू हुन्छ, अब पुजारीहरू हुन्छन् पहिलाको, अब जब अब अहिले नयाँ नयाँ जेनेरेसनको भाइ बहिनीहरू पुजारी भयो, उनीहरूले चाहिँ अलिकति एडभान्स हुँदै गऱ्यो भने छोटो मिठो छिटो गर्ने। अब पहिलाकोहरूले चाहिँ आफ्नैले मजाले बसेर अनि अलिकति हाम्रै पालामा भनौँ, यो हाम्रो चाड चाहिँ 15 दिनसम्म लगातार सबैको घरमा दैलो दैलोमा गएर चाहिँ टेनकोपमा भन्थ्यो। टेनकोपमा भनेको त्यो च्याप्रुङ नाचेर चाहिँ सबैको घरमा च्याप्रुङ नाच्थ्यो, सबैको घरमा अब टेनकोपमा नै भन्थ्यो। टेनकोपमा नै भनेको अब त्यो अर्का अब सबैको घर घरमा चाहिँ त्यो ढोल बजाएर अब देउसी खेले जस्तै जाँड रक्सी त्यस्तै खाएर अब मुन्धुम फलाकेर अब खाएर जान्थ्यो। अहिले आएर चाहिँ अब त्यस्तो गर्दैन। अब हाम्रो घरमा अब टेनकोपमा पनि हुँदैन। अब त्यो चाहिँ अब सम्भव पनि भएन, धेरै जनसङ्ख्या बढ्दै गए, अब सबैको घरमा त्यसरी 15 दिनमै त एक एकवटाको घरमा भएन।
सकिँदैन।
त्यो कारण त्यसैले अब एक ठाउँ चाहिँ अब जस्तै कारबारीहरूको कसैको घरमा गएर चाहिँ आफ्नो आफ्नो घरको बत्ती लागेर चाहिँ अब त्यो आफ्नो के भन्छ त्यो यो अब हाम्रो छेत्री बाहुनहरूले चाहिँ अब पूजा गर्छ नि त्यो सत्यनारायण रुद्री हो, त्यस्तै गरेर हाम्रो चाहिँ त्यो आफ्नो पूजाको दियो, एउटा दियो राखेर चामल सामल फुल अक्षता अनि पैसा राखेर चाहिँ हामी एउटा ठाउँमा चाहिँ आफ्नो यो फल्नाको घरको, जस्तो हाम्रो किमदाङ गफ छ नि, किमदाङको घरको किमदाङलाई चाहिँ उठाउँदा चाहिँ समेत भन्छ। अब
होइन, तपाईँको जुन अहिले मौलिक चाडपर्वहरू छ नि, खास सबैभन्दा ठुल्ठुलो मौलिक चाडहरू चाहिँ के के हुन् होइन, एकताल बताइदिनुहोस् न।
हाम्रो मौलिक चाडहरू चाहिँ भन्दाखेरि हाम्रो खास गरी तिनवटा चाहिँ ठुल्ठुलो चाड हो। तिनवटा भन्दा नि यो सबभन्दा ठुलो चाड चाहिँ हाम्रो यो वाडाङमेट भन्छ मङ्सिरमा चाहिँ हामी 15 दिनसम्म अब जस्तो अब तपाईँहरू अब पहिला याक्थुङहरूले पनि, याक्थुङ लिम्बूहरूले पनि दसैँ मनाउँथ्यो, जसरी हाम्रो नन याक्थुङहरू याक्थुङहरूले चाहिँ अब त्यो दसैँ मनाउँथे नि 15 दिनसम्म। हामी त्यो दसैँ मनाउँदैन थियौँ। दसैँ पछाडि तिहार पछाडि चाहिँ हाम्रो लगत्तै औँसी के अरे उबाट चाहिँ पूर्णेको पछिबाट चाहिँ सुरु हुन्थ्यो पूर्णेकोबाट। अनि त्यो 15 दिनसम्म हाम्रो चाहिँ त्यो चाड हुन्थ्यो। त्यो चाड हो वाडाङमेट एउटा। अनि उधौली उभौली भन्ने चाहिँ अब त्यो वैशाखमा हुन्छ, एउटा चाहिँ भदौमा हुन्छ होइन।
भदौ वैशाखको चाहिँ उभौली, अनि के अरे वैशाखको चाहिँ उभौली भयो सुरु गर्ने होइन, त्यो चाहिँ अब त्यो के अरे एग्रिकल्चर सुरु भयो। अनि पछिको चाहिँ के त हार्भेस्टिङ होइन, थन्काउने खाने बेला चाहिँ भदौमा हो।
त्यो बेला चाहिँ भदौ भदौ हाम्रो भदौमा चाहिँ हुन्छ। त्यसरी न्वागी चाडको बेला चाहिँ अब अदुवाहरू अब नभएको अब त्यो पारामा कोदो भनेको पारामा भन्छ, त्यो कोदो पकाएर अब त्यो के अरे घैया धान भन्छ त्यसलाई पकाएर अक्षता बनाएर नभए पनि अब चढाउनु पर्छ मरेकोहरूलाई, हाम्रो पितृहरूलाई। अब जस्तै अब कन्या केटा कन्या केटी मरेको छ भने हामीले ऊ चाहिँ येछेन भन्छ, अब ठुलो भाइले गर्छ त्यो चाहिँ। अब उता छाना अर्कै ठाउँमा गएर चाहिँ छानामा चाहिँ उनीहरूलाई चाहिँ पूजा गर्छ, येछेन ठेपा भन्छ। अघिल्लो दिन पूजा गर्नुभन्दा अघिल्लो दिनमा चाहिँ हुन्छ येछेन ठेपमा धुरी जस्तै खर्कै धुरीमा पर्छ, हाम्रो चाहिँ टिनको छाना हुँदैन।
चाहिँ हुँदैन।
अनि त्यो माथि चाहिँ मौलिक त।
भनेपछि त्यो मौलिकता पहिले पहिलाकै जस्तो।
अनि त्यो ठुलो भाइले त्यस उनीहरूलाई चाहिँ जाँड हाल के अरे अब अक्षता पानी पनि अब त्यो फुलहरू तुलफुल चढाएर चाहिँ त्यो चाहिँ विवाह नगरी कन्या केटा कन्या केटी मरेकोलाई चाहिँ त्यसरी चाहिँ पूजा गरिन्छ। अनि भोलिपल्ट चाहिँ अनि यो मरेको अब बाजे बोजू अब को को हुन्छ नि अब बिहे गरिसकेकोहरूलाई पितृहरूलाई चाहिँ फेरि भोलिपल्ट चाहिँ त्यसरी पूजा गरेर चाहिँ चढाइन्छ। अब हाम्रो उमा चाहिँ अब
त्यो तिनीहरू भयो होइन। अनि अर्को जान्छ नि तल बरा क्षेत्र पनि जाने गर्छ नि, त्यो चाहिँ के हो, किन जान्छ त्यहाँ?
त्यो बाह्र क्षेत्र अरूको चाहिँ अब अरू जातहरूको चाहिँ घरमै धेरैले अब बराखी भन्दाखेरि अब चोखिन्छ नि जुठो, जसले घरमा परेको हुन्छ। अब जसको घरमा अब अस्ति कान्छा काका खस्नु भयो, अब बहिनीहरू गएको देखेँ अब होइन। अब जो जुठो फुकाउनु चाहिँ हाम्रो त्यहाँ गएर कपाल काटेर, मामा पर्नेले कपाल काटेर अनि कपाल चाहिँ त्यो बाह्र क्षेत्रमा गएर चोखिने चलन छ। सबै दुःखहरू चाहिँ त्यहाँ गएर अनि कपाल मामा पर्नेले काटेर त्यो कोका खोलामा चाहिँ, सप्तकोशी होइन कोका खोला भन्ने छ, कोका खोलामा चाहिँ अब म चाहिँ गएको छुइनँ। अब आमाले भनेको, आमाले म धेरै कुराहरू हाम्रो कल्चरको बारेमा मेरो आमा हुनुहुन्छ अब 80 पुग्न आँट्नु भएको छ, उहाँले चाहिँ अब पहिलाको कुराहरू धेरै कुराहरू चाहिँ सेयर गर्नुहुन्छ।
त्यो भन्छन्।
अब मैले कति कुरा बुझिनँ भने यो भनेको के हो आमा भनेर चाहिँ म सोध्ने कुरा गर्छु। मेरो कल्चर मेरो आँट परेको बारेमा धेरै बुझ्ने कुराहरू गर्छु, किनभने अब आउने भावी पुस्ताले चाहिँ अब बिर्सिँदै जान्छ, किनभने धेरैजना पढ्दै जस्तो हामी पनि अब धनकुटादेखि यो अब काठमाडौँ, काठमाडौँदेखि अमेरिका आयो, हाम्रो कल्चरहरू बिर्सिँदै गयो, हाम्रो छोराछोरीले नबिर्सोस् भनेर चाहिँ म चाहिँ यसो अलिअलि सोधेर राख्छु है।
कसैले सोधिहाल्यो भने चाहिँ भन्छु भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
अब त्यो पनि धेरै सम्भव हुँदैन।
भनेपछि त्यो अनि तल त्यो जुन बरा क्षेत्र जाने अथवा बाह्र क्षेत्र जाने भनेको चाहिँ जुठो परेकोहरू मात्रै चाहिँ त्यो जुठो फुकाउनलाई जाने हो कि
अरू पनि अब जुठो फुकाउनलाई चाहिँ जानै पर्छ एनी how होइन।
अथवा अनि मामा पनि जानै पर्छ?
मामा पर्नेहरू चाहिँ अब मामा पर्नेले कपाल काट्नु जानुपर्छ। अब मामै भन्नु पनि अब भएन। मामा पर्ने कुनै पनि अब जस्तो मेरो आमा अब छारा भयो, छाराहरू कुनै जातको छ भने त्यस्तोहरू होइन जाँदा कसैले मामा पर्नेहरू अब मामै भन्नु पनि मामै नगर्दा पनि हुन्छ। अरू मामा पर्नेहरूले चाहिँ कपाल काटेर त्यो जुठो पर्नेले चाहिँ त्यहाँनिर अब फर्स्टमा जाँदाखेरि चाहिँ उता उमा बस्छन्, के अरे त्यो पनि सिमाली बासमा बस्छन्। त्यहाँ बसेर अब सबैको त्यो 4 दिनको लागि 4वटा बोतल रक्सी चाहिन्छ। किन हामी यहाँनिर हाम्रो धेरै कुराहरू यो मैले याक्थुङहरूको चाहिँ मैले भने चाहिँ किराँतले जाँड रक्सी चल्दैन भन्छ। अब हाम्रो आठपरे पनि किराँत लेख्छ, तर हामी जाँड रक्सी बेरेल चाहिँ हुँदैन। अनि त्यो अब मरेको अब जो मरिमरा भएको छ त्यो ठाउँ त्यो घरको मान्छेले 4 बोतल रक्सी लगेर जानुपर्छ। अनि फलफुलहरू अनि गएको रातमा एकै दिनमा चाहिँ अब पुग्नु त 12 क्षेत्र त पुगिहाल्छ नि, र त्यहाँ एक ठाउँ बास बस्छ, त्यो चाहिँ हाम्रो ऊ नै हो। त्यहाँ बास बस्छ, त्यहाँ मेलाहरू लाग्छ। अनि त्यहाँ पनि अब त्यो विभिन्न विधि अनुसार अब हाम्रो पुजारीले फलाक्छ अनि त्यहाँ सबैले रक्सी राख्छ। अब कतिजना अस्ति मैले देखेको थिएँ 41वटा रक्सीको बोतल देखेको थिएँ, कतिजना मरेको भन्दा 41 जना मरेको रहेछन् त्यहाँ 12 क्षेत्रमा।
ए त्यो वर्षमा बाह्र क्षेत्रमा होइन, त्यो आठपरे कल्चरमा कम्युनिटीमा त्यति धेरै मरेको।
तर मरे भन्दा नि अब अरू अरू यता उसको चाहिँ जाँदैनन् के, यता के अरे सानैतिर गरेको चाहिँ उयो के अरे मूलघाट पारी उमा पनि छ के त्यहाँ, हो त्यहाँ गर्छन्।
ए ए ए ए ए
अनि त्यहाँ गएर सबैले चार रक्सी त्यहीँ पनि राख्छन्, फलाक्छन्, खान्छन्। अब सबै फलफुलहरू फुलहरू लगेर त्यहाँ चढाउँछ। अनि भोलिपल्ट उठेर गएर चाहिँ 12 क्षेत्रमा जान्छन्। 12 क्षेत्रमा त्यस्तै नुहाइधुवाइ अब त्यही आफ्नो के विधिहरू छ अब मौलिकता अनुसार सबैजना टपरामा राखेर सबै अब फलाक्छन्। अब होइन कसरी गयो, यस्तो यस्तो आयो भनेर। अनि त्यो अनि एक रात त्यहीँ बसेर चाहिँ भोलिपल्ट फेरि अनि यो के अरे मूलघाट पारीपट्टि बस्छन्। मूलघाट पारीपट्टि एक रात त्यहाँ पनि बसेर फेरि त्यस्तै फलाक्छन् होइन।
त्यो अनिवार्य बस्नै पर्ने हो त्यो।
बस्नै पर्छ एकै दिनमा होइन। अनि भोलिपल्ट आएर चाहिँ आफ्नो आफ्नो मार्गथानमा ढोकेर गएर घरमा त्यही त्यहाँ सब त्यहाँको कोकाको पानी ल्याएर अनि त्यो घरहरू चोख्याउँछन्।
ए ए ए हजुर।
अनि घरको अनि त्यहाँबाट त्यहाँभित्र त्यो दिन चाहिँ दुःख बाउनी फुकाउने हुन्छ। अनि हाम्रो त्यो राति चाहिँ सबै चेलीबेटीहरू अब आफन्तहरू सबैजना घर ऊहरू के अरे गाउँको सबैले चाहिँ सहयोग स्वरूप अब जसले माला उनीहरूले ल्याउँछ कि जहाँ रक्सी ओर्सी भन्छौँ हामी, ओर्सीलाई चाहिँ अब ओर्सी भनेको चाहिँ मासुहरू के के पकाएर ल्याउने, अचारहरू बनाएर ल्याउने। राति अब आउनेहरू आउँछन्, नबोलाइ पनि आउँछन्। त्यो दुःख भवानी भन्ने बित्तिकै हामी चाहिँ बोलाउँदैनन्, आफै लगेर।
जस्तो त्यो एउटा भयो होइन, बोल्दा बोल्दै मैले काटेँ होइन। अनि त्यहाँदेखि अर्को चाहिँ जस्तो अघि तपाईँले जुन एउटा किराँत भनेर भन्नुभयो नि होइन, जस्तो मैले जहिले पनि भनेको छु म किराँत धर्मलाई मान्छु होइन, र अहिले चाहिँ त किराँत धर्म पनि अलिक बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ किराँत नै हिन्दू हो, हिन्दू नै किराँत हो। अनि त्यस्तै ब्यानरतिर पनि होइन त्यो बाटोमा राखेर चाहिँ भन्छ नि होइन, त्यो चाहिँ नेपालमा चाहिँ हिन्दू अधिराज्यको चाहिँ पुनर्स्थापना गर्नुपर्छ, राजा ल्याउनुपर्छ भन्ने त्यस्तो खालकाहरू बुझिन्छ होइन वरपर त्यो खेमाको साथीहरूले। अनि चाहिँ अब तपाईँहरूलाई थाहा छ होइन, तपाईँ सबैभन्दा धेरै चाहिँ आठपरियाहरू चाहिँ के अरे मौलिकतामा लागेको हो र यही भाषा र मौलिकता जोगाउने क्रममा चाहिँ अब धेरै आठपरियाहरूलाई चाहिँ होइन हाम्रो चाहिँ खस आर्यनहरूले सप्रेस गरेको पनि हिस्ट्रीमा छ र त्यो अहिले यङ जेनेरेसनले पनि बुझेको छ होइन।
मौलिकता बचाउने जोगाउने हामी।
त्यो कुरा चाहिँ त्यति हामी किराँत हौँ भन्दाखेरि त्यो कुरा चाहिँ त्यो कम्युनिटीको मान्छेहरूलाई कतिको थाहा छ होइन। जस्तो उनीहरू त अथोरिटी त उनीहरू होइन नि त, अथोरिटी भनेको त माङ्सेबुङ हो नि त, माङ्सेबुङले जे भन्छ त्यो भन्ने हुन्छ नि त होइन। त्यसले गर्दा कि त्यो आर्ट के अरे किराँत भन्नेहरूले माङ्सेबुङमा गएर यो चाहिँ नगरौँ भनेर भन्छन् कि भन्दैनन् कि, के उनीहरू माङ्सेबुङ जाँदै जाँदैनन् कि? अनि सँगसँगै तपाईँहरू सानो हुँदाखेरि, म आठ परेको मात्रै कुरा गर्छु है, होइन, तपाईँ सानो हुँदाखेरि, मतलब मिडल स्कुल पनि होइन, त्योभन्दा तल पढ्दाखेरि होइन, किराँत भन्ने शब्द चाहिँ बाजे बज्यूहरूले गाउँमा भने कि भनेनन्?
हामीलाई केही पनि थाहा छैन त्यस्तो चाहिँ होइन। किराँत भन्ने चाहिँ होइन, किराँत भनेर भनेको केही पनि थाहा छैन। त्यो पढ्दाखेरि चाहिँ अब किराँतहरू अरे भनेर चाहिँ सामाजिकमा पढेको थाहा छ। हामीहरू बाजे बोजूले किराँत भनेर हामी त हाम्रै कुरा बोल्ने, हाम्रो कुराको अब हाम्रो भाषामा त्यो किराँत भन्ने शब्द चाहिँ आएको थिएन।
तर अहिले चाहिँ विश्वासै गर्छ हामी किराँत हो भन्ने चाहिँ भन्छ।
पछि धर्म अब मान्छेले अब उनी अब धर्म के लेख्ने त भन्दाखेरि अब एकजना कसैले भन्यो होला होइन, अब हिन्दू भन्दाखेरि चाहिँ हामी हिन्दूसँग मिलेन नि त हाम्रो कल्चरहरू, अब पूजाआजा अब हिन्दूमा अब बाहुन पढाउने यताउता छोरी चेलीले ढोक्ने कुराहरू थिए, ढोक्नेहरू। अब हामी भनेको चाहिँ अब छोरी चेलीले अब ढोक्छ न र अरूले, हामी छोरी चेलीलाई ढोक्ने होइन, हामीले त्यत्रो पालेर पोसेर गरेपछि त्यही छोरीले ढोक्ने होइन नि त, छोरीले ढोक्ने हो नि त। त्यस्तो अब मार मारौ सबै मारकाट गर्छौँ हामी। त्यही भएर पनि अब धर्म के लेख्ने त भन्दा अब पहिला उको राणाहरूको पाला, अब पहिलाको ऊ राणाको पालामा अब राजाको राजतन्त्रको बेलामा चाहिँ धर्ममा हिन्दू लेख्नुपर्छ भनेर कतिले भने। अब हिन्दू लेख्दै जाँदाखेरि चाहिँ अब पछि गएर अब यो अब धर्म के लेख्ने कुनै अब अलिकति एडभोकेट अब यो मौलिकता गर्दाखेरि चाहिँ मौलिकतालाई जोगाउने भन्ने कुरा आउँदाखेरि चाहिँ एडभोकेट गर्नेहरूले कुनैले चाहिँ मेरो विचारमै किराँत लेख्नुपर्छ, हामी हिन्दू होइनौँ भनेर लेख्यो होला।
गर्दाखेरि
त्यो किराँतलाई चाहिँ अपभ्रंश गरेर अब कसैले के भनेर मान्दै गए, कसैले के भन्दै मान्दै गए, आफ्नो आफ्नो मौलिकता चाहिँ आफ्नो आफ्नैमै छ होइन। तर हामी चाहिँ कहिले पनि आफ्नो मौलिकता चेन्ज गरेको छैन। हामीले चाहिँ फेरबदल गरेको छैन। जे हाम्रो बाजे बोजू बराजुले गरिरहेको छ, स्टिल हाम्रो चुलामा कोही अरू जात नन आठ परिवार कोही छिर्नु पाउँदैन, छिरेकिन डन्डा तिर्नुपर्छ। जस्तै अरू जातको बुहारी ल्यायो भने पनि हामीले उनलाई चोख्याएर थर दिएर राख्ने चलन छ। जस्तो अब म याक्थुङ लिम्बूहरूसँग बिहे गरेँ, उसलाई पनि चोख्याउने चलन छ त्यो चुलामा छिर्नुलाई। तर अरू जात कुनै पनि छिर्यो भने, यदि छिर्यो भने डन्डा तिरेर एउटा सुँगुर, चारवटा चल्ला, त्यो चाहिँ हाम्रो मार्गदेउमा चढाउनै पर्छ। किनभने मेरो चुलोमा नन आठ परिवार छिरे है, माफ पाऊँ, हाम्रो भगवान्, के अरे हाम्रो माङ, आटाङ, के अरे आटाङबा भन्छ त्यो हाम्रो देउतालाई होइन। अनि त्यसो भनेर चाहिँ हामीले चाहिँ माफी मागेर चाहिँ अनि हामी चढाउने
त्यो मैले बुझेँ, हाम्रो अडियन्सहरू पनि बुझ्नुभयो पक्कै पनि होइन।
हजुर।
त तपाईँले चाहिँ अहिलेको जुन यो उसमा त अब के अरे यो हाम्रो जनगणनामा त धेरै कुराहरू भए होइन। त्यसमा चाहिँ त अब जुन अहिले पछिको आठ परिवारहरूले हामीलाई चाहिँ धेरै त्यो धनकुटा छेउछेउमा चाहिँ राणाहरूले सप्रेस अप्रेस गरेर चाहिँ हामीलाई दबाएको हुनाले आफ्नो मौलिकताको लागि हामीले किराँत भएर उभिनुपर्छ र किराँत हामीले धर्म लेख्नुपर्छ भनेर भन्नुभयो होइन। यतिकैमा चाहिँ अब पछि गएर चाहिँ माङ्सेबुङबाट नै किराँत धर्मको मेन एउटा थलोबाट नै अनि किराँत भनेको हिन्दू हो र हिन्दू भनेको किराँत हो, दुइटै एउटै हो भन्दाखेरि तपाईँलाई भित्र लागेको यो भनेको एउटा रियालिटी सो जस्तो हो होइन। मैले योभन्दा पहिले मैले तपाईँलाई एक शब्द पनि मैले यो भन्नु त्यो भन्नु र एउटा क्वेसन पनि हामी लेखेको छैन, जे आउँछ त्यो भन्ने मात्रै बोलेको थियौँ। तर अहिले चाहिँ ठ्याक्कै यो कन्टेक्स्ट आउँदाखेरि तपाईँहरू आफूले आफूलाई अलिकति धोका पाएसम्म लाग्छ लाग्दैन? जस्तो हिन्दूलाई स्केप गरेर हिन्दूबाट चाहिँ आफ्नो मौलिकतातिर जाँदाखेरि किराँत धर्म भन्ने तपाईँहरूले लिनुभयो होइन। तर अहिले चाहिँ माङ्सेबुङबाट नै फेरि हिन्दू नै किराँत हो र किराँत नै हिन्दू भन्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति चोट लागेको फिलिङ हुन्छ हुँदैन, अथवा के गर्नुपर्छ जस्तो लाग्छ?
त्यो त
तपाईँले यति बेला चाहिँ सम्पूर्ण आठ परिवारलाई सम्झेर भन्नुहोस्।
हाम्रो सम्पूर्ण आठ परिवार हामी किराँत हौँ भन्छौँ होइन। डेफिनेटली हामीलाई हामीले एकदम अब त्यो अलिकति चोट चाहिँ पुऱ्याएको जस्तो लाग्छ। किनभने हामी आठ परेर मौलिकता जोगाएर हामी अब त्यहाँनिर हाम्रो त्यो भिडियो पनि देखाउँछौँ होला, तर त्यस्तो मार्केट चाहिँ गर्नु चाहिँ नपर्ने जस्तो सानो सानो चल्लाहरू, सानो सानो पाठाहरू, हाम्रो चाहिँ यस्तो कुनै पनि बिरामी भयो भने चाहिँ हाम्रो कहिले पनि पहिला हस्पिटल लाने चलन थिएन। हस्पिटल लाग्यो भने राम्रो हुँदैन भन्ने, अब सुई लायो भने पनि हामीले त्यो डन्डा तिर्नु पर्थ्यो पहिलाको चलनमा, सुई लाउनु हुँदैन होइन।
ए
हामी चाहिँ त्यही अब यो मौलिकता, अब वन जङ्गल त्यो प्रकृतिले नै हामी प्राकृतिक वन देउताले नै हामीले हाम्रो हामी चाहिँ भगवान् के अरे देउताहरूसँगै हिँड्ने मान्छे हौँ भन्ने खालको चाहिँ हाम्रो आमाले भन्नुहुन्छ होइन। त्यसैले के अरे भगवान्हरू यो देउताले नै माङ सम्माङले नै जोगाउँछ हामीलाई भनेर चाहिँ हिँड्थ्यौँ। र त्यो हामी धेरै चाहिँ माङ सम्माङलाई नै हामी एकदम कन्जर्भेटिभ हौँ होइन। कन्जर्भेटिभमा यो नेपालमा सबभन्दा कन्जर्भेटिभ को छ भन्दा हामी आठ परे नै हो।
एकजना एउटा ग्रुप चाहिँ
किनभने एउटा ग्रुप, किनभने हामी पूजा पनि अब यति धेरै गर्छौँ। हाम्रो अब कुल पूजाहरू गर्दाखेरि पनि कसैसँग नराम्रो अब भयो आफ्नोभन्दा सासू ससुरासँग पनि बाजे जुजे भने पनि माफ मागेर हामी त्यहाँनिर
चल्ला मार्नुपर्छ।
भाकल चढाउँछौँ। सरी अब मैले यसरी मुख चलाएँ, तपाईँहरू आफूभन्दा ठुलो है भनेर अब भन्ने चलन, त्यस्तो गर्नुपर्छ।
ए हो र?
हामीले चाहिँ माफ माग्नुपर्छ।
ए वर्षमा एकचोटि
वर्षमा एकचोटि कसैले अब होइन अब भयो भने चाहिँ त्यो पुजारी ल्याएर हामी चाहिँ त्यो मार्गदेव आनी टाङ्बा भन्छौँ हाम्रो कुराबाट, आनी टाङ्बामा चाहिँ चढाउँछौँ होइन।
कि जहिले तहिले गएर भन्नुपर्छ, माफ माग्नुपर्छ?
यता पुजारी ल्याएर चाहिँ पहिला अनि भाकल गर्छौँ, भाकल गरेपछि चाहिँ त्यो पछि छिनाउँछौँ। कुनै चाडबाड कुनै केही परेको बेलामा चाहिँ लगेर हामी छिनाउँछौँ। जो बिरामी
त्यो त अनि हाम्रो त्यो त अनि थेबुङ याक्थुङहरूको त्यो न्याय प्रणालीमा पनि त्यो छ नि त नि, त्यस्तो खालको गऱ्यो भने माफ देउताको अगाडि गएर चाहिँ माफ माग्ने चलनहरू, त्यस्तै पैसा लिएर दण्ड तिर्नेहरू, त्यस्तो चलनहरू हुन्थ्यो क्या।
हाम्रो चाहिँ त्यस्तो देउता अगाडि लिनु पर्दैन, पुजारी चाहिँ ल्याउनुपर्छ।
ए ए
तर हामीले चाहिँ चल्ला अब मार्केट चाहिँ गर्नु चाहिँ एकदम नराम्रो हो। तर मेरो विचारमा चाहिँ अब चल्ला चढाउँछ। जस्तो म अब साह्रै बिरामी भएर त्यो बिरामी हस्पिटल जानुभन्दा पहिला हामी चाहिँ हाम्रो देउतामा चाहिँ बल माग्छौँ। बल भनेको चाहिँ शक्ति माग्छौँ। पहिला फर्स्टमा जिउदान भन्छ, पहिला चाहिँ हामी चाहिँ भाकल गर्छौँ। अनि भाकल गरेर बल्ल हाम्रो, अनि त्योभन्दा भाकल गरेन र जिउदान मागेन भने चाहिँ त्यो औषधि नै लाग्दैन, उनीहरूले पुकार गरे केही हुँदैन भनेर चाहिँ हाम्रो भनाइमा, हाम्रो उमा चाहिँ छ है, हाम्रो कल्चरमा चाहिँ त्यस्तो छ।
ए हजुर हजुर। ल तपाईँलाई फेरि म तपाईँको एकदम काटेको काटेको गर्छु म, किनभने अहिले हाम्रो टाइम पनि अब पुग्न पुग्न आँटेको छ।
भन्नुहोस्। हुनु आँट्यो जस्तै।
यो जुन छ नि हाम्रो अब हामी यो घरमा
ए त्यो अघि भन्दैन थियो तपाईँले किराँत नै हिन्दू हिन्दू नै, त्यसकै कुरामा चाहिँ त्यो यो कुरा लामो आयो होइन।
होइन, तपाईँले भन्नुभयो हामीलाई चोट परे जस्तो लाग्छ भनेर तपाईँले भनिसक्नुभयो होइन।
तर त्यो भनेको चाहिँ हामी किराँत भएर हामी त्यो हिन्दू कल्चर जस्तो त हामी त्यो अब आगो बालेर हामी आगोमा चामल पर्दैनौँ।
त्यो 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 यज्ञ बनाउने, कान फुक्दैन, कान नाम
त्यो अब शङ्का, अब मान्छे मर्दा पनि शङ्का फुक्दा हामी त बन्दुक बजाउँछ नि, बन्दुक पड्काउँछ मान्छे मर्दा, मान्छे बे हुँदाखेरि पनि बन्दुक दुई, मान्छे मर्दा एउटा, मान्छे हामी मान्छे बे गर्दाखेरि चाहिँ दुई दुई जोर नाल र एक नाल भन्छ।
ए बन्दुक पड्काउनुपर्छ।
मर्दाखेरि चाहिँ बे गर्दा चाहिँ दुईटा अनि मर्दा चाहिँ एउटा पड्काउँथ्यो। अब अहिले पड्काउने चलन छैन, पड्काउनै दिँदैन होइन।
अँ
पहिला पहिला चाहिँ त्यो मान्छे एउटा मात्रै पड्क्यो भने मान्छे मऱ्यो भने डेफिनेटली थाहा, अहिले पो फोनले उसले थाहा पाउँछ यो मान्छे यहाँ मऱ्यो भने।
अँ अँ अँ
अब डङ डङ पड्काउँदै लग्यो भने एउटा मात्रै पड्क्यो भने चाहिँ मान्छे मऱ्यो है भने, अब दुईवटा पड्कायो भने चाहिँ बे हो त्यो भने जोडी हो।
ए ए ए ए जोडी भयो भने चाहिँ बे हो भन्ने।
हामी त्यस्तो कुरा गर्छौँ, तर हामी चाहिँ कहिले पनि त्यो आगो बालेर अब त्यो शङ्का फुकेर अब त्यस्तो हामी कहिले पनि त्यो हामी कहिले पनि त्यो अक्षता सक्षता पोल्दैनौँ।
चरु पोल्ने, चरु चाहिँ पोल्नुहुन्छ?
हामी भनेको धुप त्यो तितेपातीहरू पोल्छौँ।
ए ए ए
त्यो पोलेर चाहिँ हामी चाहिँ अब सुँगुरको मासु चढाउँछौँ। धेरै जुनै कुरामा पनि मासु नचलाइकन हुँदैन हाम्रो मौलिकता, हाम्रो पूजामा चाहिँ।
ए ए ए ए अँ
त्यही हो फरक भनेको।
अनि त्यस्तो मान्छेले किन चाहिँ अनि किराँत लेखेको त अनि?
किराँत अब लेख्दै आएको।
मैले रेला मात्रै गरेको होइन त, मैले रेला मात्रै गरेको होइन, नमिल्दो रहेछ भनेको मात्रै। किराँत नराम्रो भनेको होइन, किराँत ठिकै छ होइन, उनीहरूको ठिकै छ, तर हाम्रो त्यो सबैको किराँत सबैले अटाउने हो भने गङ्गा किमदाङज्यूको राम्रो हो त, गङ्गा किमदाङज्यूको आधारमा चाहिँ संशोधन गर्नु पर्यो।
एकदम राम्रो हो। अलिकति यता अलिकति उहाँहरूले चेन्ज गर्नुभयो भने चाहिँ किराँत लेख्दा त्यो हो, तर किराँतमा चाहिँ सबै कुराहरू चाहिँ त्यस किराँत भन्ने बित्तिकै एउटै खालको अब विधि विधान चाहिँ छैन है यो किराँतमा चाहिँ। अब हिन्दू भन्ने बित्तिकै हिन्दूमा त उनीहरूको बाहुनले पूजा गरेको हुन्छ, त्यहाँ सिन्दुरहरू चाहिन्छ, उनीहरूको ढोकभेट गर्छ, ज्वाइँलाई खुट्टा ढोक्छ, त्यो हो। हाम्रो चलनमा चाहिँ छैन नि त।
तर मैले त्यो सुनेको छुइनँ, जस्तो अब धेरैले किराँत धर्म भनेर लेख्न त लेखेको छ होइन, भन्छन् होइन, तर हामी माङ्सेबुङ जस्तो हिन्दू चाहिँ होइन है हामी होइन, किन उनीहरूले त भनेको छ नि त होइन, हिन्दू नै किराँत र त्यससाथै हिन्दू अधिराज्य पनि ल्याउनु, मतलब किराँतहरूले त त्यो कुरा चाहिँ उनीहरूले डिफेन्स गरेको छैन अथवा त्यसको बारेमा चाहिँ उनीहरूले डिबेट गरेको भेटेको छैन नि।
उनीहरूले हिन्दूहरूले त भन्दैन,
माङ्सेबुङले जे भन्यो त्यही मात्रै भनेको छ र मैले अझसम्ममा चाहिँ अर्को पनि हाम्रो यो के अरे किराँत छ भनेर चाहिँ भनेको छैन, मात्रै के त सङ्ख्या मात्रै ठुलो बनाऊँ भन्ने चाहिँ भनेको छ।
बनाउँ मात्रै भन्ने छ।
त्यही कुरा म तपाईँलाई सोध्छु, यही कुरा सङ्ख्या ठुलो बनाऊ, तपाईँले सङ्ख्या चाहिँ ठुलो बनाऊ भन्ने कन्सेप्टमा एउटा किराँत लेखेर एउटा मिस्टेक गर्दै हुनुहुन्छ होइन। अर्को कुरा चाहिँ तपाईँहरू चाहिँ राई अब हो होइन, मलाई जहाँसम्म लाग्छ, किनभने हामी पनि एकताका तपाईँ हामी सँगसँगै तपाईँ होइन, तपाईँहरू आठपरियाहरू, याक्खाहरू, याक्थुङहरू, खम्बुहरू जम्मै हामी राई थियौँ अथवा राया थियौँ होइन, यो 16औँ 17औँ 18औँ शताब्दीसम्म होइन। अनि यता हामीले छाड्यौँ, तर तपाईँले त्यो छाड्नुपर्छ भनेको होइन होइन। तर तपाईँले चाहिँ यता किराँत लेखेर पनि धार्मिक संस्कारमा एक स्टेप पहिले त्यत्रो वर्षसम्म मान्छे मर्दै मर्दै आफ्नो ज्यानको बाजी राखेर तपाईँहरूले होइन, दसैँ नमान्दाखेरि, तिहार नमान्दाखेरि, मान्नु लाउनु पर्छ भन्दाखेरि त्यसरी तपाईँहरूको ज्यान गएको छ। हाम्रो याक्थुङ लाजेबाट पनि जङ्गबहादुर राणाले हामीलाई चाहिँ के अरे छेत्री पार्नु खोज्दाखेरि नमानेर ल्यान्ड ट्याक्स बढाएर हजारौँ मान्छेहरू चाहिँ देश छाडेर चाहिँ ट्याक्स तिर्न नसकेर रिसले उनीहरू चाहिँ भनेका छन्, एकै गएका छन्। उनीहरूले जाँदाखेरि भनेको छन् कि जबसम्म पिनीहरू जाँदैन यो देशबाट, यो ठाउँबाट हामी फर्केर आउँदैन भन्ने कुरा चाहिँ तपाईँ र म नै दुईचोटि ब्रिटिस लाइब्रेरी लन्डनमा गएर चाहिँ त्यो भोल्युम 85 मा यो कुरा लेखिएको छ होइन। अनि तपाईँहरू अर्को फेरि तपाईँहरू आफ्नो आठ परिया हुँदा हुँदै राई सङ्ख्या ठुलो पार्नुपर्छ भनेर राई लेख्दै हुनुहुन्छ कि तपाईँले आफू चाहिँ भाषामा चाहिँ आफूलाई के भन्नुहुन्छ, राई भन्नुहुन्छ कि आठ परिया भनेर भन्नुहुन्छ कि के चाहिँ भन्नुहुन्छ तपाईँहरूले?
हामी खास गरी अब यो सेनको पालामा चाहिँ यो मैले सुने अनुसार जस्तै हिस्ट्रीको हामीलाई चाहिँ यो टाइटल राई भन्ने टाइटल चाहिँ सेन वंशको पालामा दिएको भनिन्छ। अब राई भन्ने चाहिँ अब ऐश्वर्या राई पनि लेख्छ, इन्डियामा पनि छ राईहरू, आसपास इन्डियामा त राई भन्ने अब आठ परिया छैन नि त त्यहाँ राई होइन, त्यो मैले अब राई भन्ने बित्तिकै अब टाइटल दिएको हो, हामी राई लेखौँ, के लेख्ने त भन्दाखेरि सब उनीहरूले दियो तिमीहरूको टाइटल।
धेरै छन्, धेरै छन्। छैन छैन।
अब सबैले आफ्नो थरी चाहिँ लेख्नु जानेन होला, अब राई भनेर सबैले लेख्नु भनेर दिए, सबैजना राई राई भयो। अब लिम्बू याक्थुङले छाडे, तर हामी राई अहिले आएर हाम्रो भाइ बहिनीहरूले चाहिँ हामी चाहिँ आठ परिया हौँ, आठ परिया दुई, अहिले पनि आठ परियाको कम्युनिटीमा थोरै अब 20-25 हजारको जनसङ्ख्या छ होला। हामी अब कसैले भन्छन् त्यहाँ आठ परिया लेख्नुपर्छ भन्ने, हामी राई हो, राई उमा लेखेर हामी उमा नागरिकतामा राई छ भने अब राई त छ नै, त्यो दिएको टाइटललाई हामी चेन्ज गर्नु सक्छौँ। ए बाबा राई लेख्नुपर्छ भन्ने राईलाई अब आठ परिया लेखेर राईलाई ब्राकेटमा लेख्दा नि भयो होइन, त्यसपछि आठ परिया अनि राई लेख्नु राम्रो, किन हाम्रो पहिचान चाहिँ मेट्दै जान्छ।
राइट राइट। नयाँ कुरा आयो है।
राई भन्ने बित्तिकै के राई त, हामी आठ परे राई।
आठपरिया राई लेख्नुहोस्। तपाईँहरूलाई चित्त बुझ्दैन भने होइन, ए बाबा हाम्रो मौलिकता चाहिँ हाम्रो पहिचान छ नि त, हाम्रो पहिचान हराउँदै राई लेख्ने बित्तिकै कुन राई त भने हामी आठपरे राई हो, राई पछि गएर त्यो राई नलेख्दा पनि हुन्छ भन्ने चाहिँ मेरो चाहना। हामी आठपरे आफ्नो पहिचान नमेटौँ, आठपरे लेखेर आठपरियामै जाउँ भन्ने चाहिँ मेरो आवाज चाहिँ हो। भाइ बहिनीले यदि जे लेख्नुहुन्छ, म धेरै अब अहिले रिसर्च गर्ने र अलिकति अब एजुकेटेड भाइ बहिनीहरू हुनुहुन्छ नि, अब हाम्रो आठपरेमा धेरै एजुकेटेड मान्छेहरू पनि छैनन्, एजुकेटेड भाइ बहिनीहरू पनि छैन। अहिले बिस्तारै आएर चाहिँ अलिकति हुँदै गइरहेछ।
तर तपाईँहरूको त अनि के अरे बुढाबुढीहरू त धेरै हुनुहुन्छ नि त, अझै पनि उहाँसँग त्यो कथा त छ नि त, त्यो मुन्धुम त छ नि त, त्यो न्यारेटिभ त छ नि त होइन। अझै अहिले भर्खर तपाईँले भन्नुभयो कतिपयको मान्छेलाई त होइन, त्यो त आठपरेहरूलाई त अझै पनि नेपाली बोल्न आउँदैन होइन।
आउँदैन
उनीहरूले त प्रिजर्भ गरेको, प्रोटेक्ट गरेको त्यो जम्मै कर्मकाण्ड भने रिचुअलहरू भनौँ न होइन, राम्रो होइन, त्यो रिचुअलहरू त आफ्नो पाराले गरिराखेको छ नि त त्यो त होइन। त्यसले गर्दाखेरि चारतिर छन् त छन् नि तिनीहरू, त्योबाट पनि त हामी को हौँ भन्ने कुरा त थाहा हुन्छ नि। यति भन्दा भन्दै तपाईँलाई अब धेरै मैले अघि जोक चलाएँ, मजाले भन्नुभयो। अब तपाईँलाई चाहिँ भन्छु कि तपाईँहरूको कल्चर चाहिँ होइन, आठपारियाको कल्चर मलाई थाहा छ धेरै नजिक छ र तपाईँहरूले हाम्रो याक्थुङहरूलाई धेरै इन्सपायर पनि गर्नुभएको छ होइन। तपाईँहरूको कल्चर चाहिँ तपाईँहरूले याक्थुङलाई के भन्नुहुन्छ होइन, र तपाईँहरू उता अरुण पार्कको राईहरूलाई के भन्नुहुन्छ होइन, र तपाईँहरूको अथवा तपाईँहरूको त्यो धनकुटादेखि अलिक पश्चिमतिर पनि राईहरू बसेको छन् होइन।
कम्युनिटीमा।
तपाईँहरूको कल्चर चाहिँ याक्थुङहरूसँग धेरै मिल्छ कि चाहिँ तपाईँको राईहरूलाई के भन्नुहुन्छ? अस्ति आमाले खम्बा कि के खम्बु कि खम्बा के भन्दै हुनुहुन्थ्यो, अनि यता याक्थुङहरूलाई चाहिँ याक्थुङ र लिम्बू भनेर चिनिन्छ भनेर भन्थ्यो। खास तपाईँहरूको कल्चरहरू चाहिँ भाषा चाहिँ कुनसँग धेरै मिल्छ?
अहिले मैले अघि पनि एउटा ठ्याक्कै एउटा भिडियो हेरेँ र एउटा न त पितृपूजा गरेको न त राम्ररी मैले हेरेको छुइनँ होइन, अब हेर्छु होला त्यो, न त माङ्गेना अब शिरपूजा गरेको भनौँ न, पर्वते कुरामा शिरपूजा कि माङ्लेन भन्छ हाम्रो कुरा, त्यो गरेको कि न के गरेको।
आठपरेहरूको माङ्लेन।
त्यहाँनिर चाहिँ अब त्यो लिम्बू भाषामा चाहिँ एउटा दाई भनौँ न, दाईको पर्ने हो, अब चिन्दिनँ म, आठपरियाको पूजा गरिराख्दा चाहिँ उहाँले चाहिँ सुयुमा के अरे पर के अरे कता के के भनेर चाहिँ लिम्बू भाषामा बोलिराख्नुपर्छ भएको थियो। अनि त्यो हेर्दा चाहिँ अलिकति नजिक चाहिँ यो लिम्बूहरूसँग चाहिँ हाम्रो कल्चर मिल्छ जस्तो लाग्छ। जेसुकै भने पनि होइन, म लिम्बूसँग बिहे गरेर लिम्बूको एडभोकेट गरेको होइन, तर पूजा आजा गर्दा अब कुल पूजाहरू के के गर्दाखेरि चाहिँ सबै धेरै जसो चाहिँ लिम्बू याक्थुङहरूसँग मिल्छ यता हाम्रो राईहरूसँग। किन राईहरूले चाहिँ आफ्नो अब मैले राईहरूसँग अलिकति क्लोज भएर चाहिँ अब भएछ लिम्बूहरू नै हाम्रो वरिपरि भएको हुनाले चाहिँ अलिकति थाहा छ। त्यो राई अरू राईहरू चाहिँ हामीले चाहिँ अब लिम्बूहरूलाई चाहिँ हाम्रो कुराबाट नबुझ्ने कुराबाट चाहिँ हामी के भन्छौँ भने लिम्बूहरूलाई हाम्रो टङमा स्ल्याङ ल्याङ्ग्वेज भन्छ होइन, स्ल्याङमा चाहिँ के भन्छौँ भने लिम्बूहरूलाई चाहिँ पेटीकोलङ भन्छौँ होइन।
त्यो भनेको के हो?
पेटीकोलङ भनेको चाहिँ एउटा चरा हुन्छ नि, त्यो यस्तो के भन्छ त्यसलाई, जुरेली हो, त्यो चराको नाम चाहिँ त्यो लिम्बूहरूलाई चाहिँ पेटीकोलङ भन्छ।
किन चाहिँ याक्थुङहरू पेटिङ कलम?
I don't know, त्यो थाहा भएन होइन। हाम्रो कुराबाट चाहिँ त्यो अब लिम्बूहरूको कुरा गर्दा चाहिँ अब मान्छेहरू अब याक्थुङहरू गर्दा त बुझ्छ नि त होइन, हाम्रो कुराबाट भन्दा चाहिँ पेटीकलङ भन्छ। अब खम्बु राईहरूले चाहिँ खम्बु राई चाहिँ खोबाची भन्छ, उनीहरूले ची बुझ्दैन होइन, खोबाची भन्छौँ होइन खम्बु राईहरूले चाहिँ। अब
अनि याक्थुङलाई चाहिँ पेटी कोलङ चाहिँ भन्छ।
पेटीकोलङजी भनेको चाहिँ लिम्बू याक्थुङहरू भनेको, उता खोबाची भनेको चाहिँ खम्बु राईहरू भनेको हामीले। अब बाहुनलाई चाहिँ रिमाकावाची च्वाकालेकपाची भन्छ, के अरे रिमाकावाची भन्छौँ, वाची भनेको चाहिँ अब यो डोरी लाउनेहरू भन्छौँ, रिप्मा भनेको चाहिँ डोरी लाउने भन्छौँ होइन। अब नेवारलाई चाहिँ हिका खुबा भन्छौँ।
के भनेको त्यो?
हिका भन्छ गुबोक्ने भनेको नराम्रो चाहिँ गुबोक्नेहरू भन्छ है, किन भनेको थाहा छैन हाम्रो कुराबाट। अनि त्यसरी भन्छ, थुप्रै छ त्यस्तो स्ल्याङ ल्याङ्ग्वेजहरू। अरूको कुरा अब आफ्नो अब पहिला कति अब राणाकालमा चाहिँ अलिकति दबाब दिने, अब उ गर्ने, बुझ्ने कुरा भयो। अब कतिखेर अब त्यहाँनिर राणाहरूले कति यातना दियो होला नि, त्यतिखेर चाहिँ आफूले स्ल्याङ ल्याङ्ग्वेज बोल्दा चाहिँ यस्तो यस्तो आयो। हाम्रो अब पुलिसहरूले उफाबाजी भन्छौँ होइन, अब त्यस्तो।
उफाबा भनेको पैसा होइन?
पैसालाई पनि भन्छ, पुलिसले अब उफाबाजी अब भन्छौँ हामीले चाहिँ होइन। अनि खै अब स्ल्याङ ल्याङ्ग्वेज भन्दाखेरि त्यसरी अब आउँदाखेरि आफू आफ्नो कम्युनिटी, आफ्नो जातमा आफ्नो कुरा बोल्दा चाहिँ त्यसरी भन्छौँ है। त्यस्तो।
अब अन्त्यमा तपाईँलाई होइन एउटै मात्रै क्वेसन होइन, क्वेसन भन्दाखेरि तपाईँको विचार, जस्तो अब अहिले धेरै हाम्रो नेपालको मूलवासीहरू होइन, इन्डिजिनस पिपलहरू चाहिँ स्पेसली याक्थुङ र तपाईँहरूकै यो आठपरेहरू चाहिँ धेरै झैझगडा गरेको देखिराख्नुहुन्छ, त्यो पनि सोसल मिडियामा होइन। अनि रियलमा त के छ अब थाहा छैन होइन, तर त्यस्तो व्यक्तित्वहरूलाई जुन अघि नै भन्नुभयो तपाईँले, तपाईँहरू बाझ्ने होइन, रियालिटीमा रियल ठाउँमा गएर रिसर्च गरेर बोल्ने भनेर भन्नुभयो। तपाईँ त्यस्तो व्यक्तित्वहरू जो मान्छेहरूले अहिले सेलफोन किन्नु सक्छ, इन्टरनेट सस्तो भएको छ होइन, जहीँ पनि पाइन्छ होइन, आजकल त घर घरमा पनि मान्छेहरूले वाइफाई राखेर होइन भिडियोबाट कम्युनिकेसन गर्न सक्छन् होइन। यस्तो व्यक्तित्वहरूलाई चाहिँ एउटा सोसल मिडियाको लडाइँ गर्नेहरूलाई चाहिँ, अनि बेला बेला तपाईँ भन्नुहुन्छ होइन, यो आठपरेहरूको अलिक धेरै भिडियोहरू पनि फेसबुकमा राम्रो राम्रो राखे भए हुन्थ्यो भनेर भन्नुहुन्छ तपाईँ होइन, तर धेरै लडाइँ भएको मात्रै देख्नुहुन्छ तपाईँ होइन। र मान्छेहरूले चाहिँ त्यो खालको एउटा नलेजलाई, मिडियाको नलेजलाई अथवा सोसल मिडियाको त्यो नलेज छ नि मान्छेहरूले कराइराख्छ नि, त्यस्तो नलेजहरूलाई भएको मान्छेहरूलाई चाहिँ के खालको सन्देश दिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ तपाईँको भाइ बहिनी आठपरेहरूलाई अथवा अरू मूलवासीहरूलाई?
हाम्रो अब यो मूलवासी आठपरेहरू, अब मूलवासी, अब धनकुटाको मूलवासी हामी आठपरे हौँ।
एब्सोल्युटली।
अनि अब त्यहाँनिर पहिला हाम्रो नेवारहरूले भन्थ्यो जिमदार, जिमदार भन्दाखेरि मलाई रिस उठ्थ्यो, तर पछि पछि अब पढ्दै गएपछि, हाम्रो एजुकेसन पाउँदै गएपछि जिमदार भनेको चाहिँ त्यहाँको रैथाने आदि के अरे मूलवासीहरू हुँ भनेको रहेछ। उनीहरू नेवारहरू चाहिँ पछि आएर त्यहाँ अब त्यहाँ अब व्यापार गर्दै आउँदा त्यहाँ बसेका हुन् होइन। अब हाम्रो जातहरू चाहिँ अलिकति सोझा सोझा हुन्छन्, मनमा पाप नहुनेहरू।
अघि तपाईँले भन्दै हुन्थ्यो नि, आमाले भनेको गुन्द्रुकमा पनि जग्गा दिन्थे भनेर हो?
आमाले भन्दै चाहिँ गुन्द्रुकमा नि जग्गा त्यसरी लान्थे अरे गुन्द्रुक खाँदा नि। अलिकति हाम्रो के अरे यो मूलवासीहरू चाहिँ अलिकति सोझो, अब कन्दमूल जङ्गलमा सिकार खेल्ने, कन्दमूलहरू खाने, अब यस्तै खालको थिए।
सोझो
काम गर्नु, अब काम गर्दाखेरि हुन्छ भन्ने पनि थियो, तर अलिकति छोरा मान्छेहरू चाहिँ सिकार खेल्न जाने, सिकार खेलेर ल्याएर मासु खाने।
हिजो अस्तिसम्म।
अब हिजो अस्तिसम्म आमाकै पालामा पनि आमाकै अब थियो त्यस्तो। अब आमाको बाउहरूदेखि लिएर हाम्रो बाजेहरूको पालामा होइन, अलिकति जग्गा जमिन खन्यो, खनेर राम्रो बनायो, त्यो पनि साउलाई दिइपठायो अलिकति पैसामा, अब दुई तिन अब जे कुरा यसो खानेकुरालाई त्यही दिइपठायो जमिनहरू। त्यसो गर्दै गरेर गुन्द्रुकमा पनि, अनि मेरो बाउले नै गुन्द्रुकमा खाएको जग्गा पनि त्यो छारा गाउँमा यतापट्टि अघि मात्रै आमाले भन्नुभएको, गुन्द्रुकमा साटेर खाएको जग्गा पनि मेरो बाउले उकास दिएको अरे भनेर आमाले अझै भन्नु। हाम्रो मूलवासीहरू आठपरेहरू कति सोझा थिए भन्ने त त्यहीँबाट बुझिन्छ कि। अनि त्यस्तो पनि थियो। अब हाम्रो भाइ बहिनीहरूलाई चाहिँ म अब एजुकेट हुँदै गएँ, सबैजना पढ्दै गएँ, पढ्दै गएर पनि त्यो सामाजिक सञ्जालमा मात्रै होइन कि एक्ज्याक्ट के हो त भनेर रिसर्च गर्नुहोस्, अनि सबैको कन्क्लुजन निकाल्नुहोस्, एकले अर्कालाई सपोर्ट गर्नुहोस्, बाझेर होइन जुधेर सबैजना मिलेर जाउँ र हाम्रो हिस्ट्रीलाई बचाउँ भन्ने चाहिँ मेरो सन्देश भाइ बहिनीहरूलाई छ। किनभने तपाईँहरू गएर गाउँ गाउँमा अझै पनि हाम्रो बुढा बुवा आमाहरू त गाउँ गाउँमा आफूले अब यो राणा शासन, राणाहरूले कतिको पेले, अब अरू राजतन्त्र हुँदाखेरि कतिखेर पेले भन्ने कुराहरू चाहिँ अझै उनीहरूले आँखाले देखेको जिउँदै हुनुहुन्छ नि। हिस्ट्री खोज्नु त टाढो जानु हुँदैन, जिउँदै हिस्ट्री छ, त्यहाँ खोजेर सोधेर सोसल मिडियामा राख्नुहोस् र पछि आउने भावी हाम्रो सन्तानहरू, हाम्रो छोरा नाति पनातिहरूले उनीहरूले रिसर्च गर्नु, हामी आठपरिया यस्तो थियौँ अरे भन्ने चाहिँ सजिलो होस् भन्ने चाहिँ म आठपरिया भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ यही सन्देश दिन्छु। र तपाईँहरू आफू रिसर्च गर्नुहोस्, धेरै त्यो एउटा सानो कुरामा चाहिँ झैँ झगडा नगर्नुहोस्, आफूले यो हो, यो भनेको यो भनेर चाहिँ भन्नुहोस् भन्नु चाहिँ सन्देश दिन चाहन्छु सबैलाई।
ल, आज हाम्रो समय पनि पुगिसकेको छ। गङ्गा किमदाङज्यूले आफ्नो यो आठपरियाको चाहिँ एउटा कल्चरको बारेमा, हिस्ट्रीको बारेमा, प्र्याक्टिसको बारेमा चाहिँ धेरै आइडियाहरू सेयर गर्नुभयो।
हस्, ओके। त्यो भन्दा भन्दै पनि मैले अहिलेको 2008 अब 78 सालमा चाहिँ अब जनगणनामा सबै मान्छेहरूले, सबै जनजातिहरू हाम्रो के अरे आठ परिवारले चाहिँ किराँत धर्म लेख्नुपर्छ भनेर भने, तर मेरो सानो मन, मैले मेरो मनको कुरा आएँ, मैले हाम्रो आठ परिवार चाहिँ धेरै अब के अरे यो प्राकृतिक पूजा गरेको हुनाले चाहिँ हाम्रो पछि आउँदा कतै मेरो मनमा अब उहाँहरूले जेसुकै लेख्नुहोस्, I don't care होइन, मेरो मनमा चाहिँ म चाहिँ यसो भन्छु, हामी चाहिँ प्राकृतिक पूजा हौँ, प्रकृतिलाई पूजा गर्छौँ, तर हामी प्राकृतिक पूजा हौँ भन्ने चाहिँ लेख्यो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो भन्ने मेरो मात्रै हो, मेरो मनको कुरा।
प्रकृति पुजक भनेर मनमा मलाई पनि त्यस्तो लाग्छ।
किनभने हामी जतिखेर पनि जङ्गल पहाड खोला नाला पूजा गर्ने नि, अब मरौ भए त तल कोका खोलामा पूजा गर्छौँ, उता के भन्छ चोखा गयो, यता के लाम्बो छाकमा भन्छौँ, तल के अरे बाटो छेक्ने पानी पराउने पनि त्यही, अब पानी पर्नु पनि त्यही पूजै गर्छौँ होइन। अब हाम्रो धेरै खोला नालामा पूजा गर्ने भएको हुनाले हामी प्राकृतिक पूजा हौँ कि भन्ने चाहिँ मलाई लाग्छ।
लाग्छ।
र त्यो पछि गएर अब भाइ बहिनीहरूले बुझ्दै गएपछि आफै बुझ्ने हुनेछ र रिसर्च गर्दै गर्नु भएपछि अब एजुकेसन लिएपछि आफै गर्नुहुनेछ भन्ने चाहिँ मलाई।
जस तपाईँको राम्रो कुरा लाग्यो क्या मलाई होइन। तपाईँको जस्तो अब पञ्चायती व्यवस्था आयो, उनीहरूले पनि भकुन्डै बनायो तपाईँहरूलाई होइन, हामी सबैलाई बनायो भनौँ न। राणाहरू आयो, हामीलाई भकुन्डै नै बनायो होइन।
राजतन्त्र आयो,
राजतन्त्र आयो, भकुन्डै बनायो होइन।
माओवादी आयो, माओवादीले केही गर्छ कि भन्ने
माओवादी भकुन्डै नै बनायो। अहिले तपाईँ हामी सबै लागेर चाहिँ हामीले चाहिँ के त हाम्रो हिन्दू के अरे किराँत भनेर हामी लाग्यौँ। अहिले ठ्याक्कै किराँतको मेन मूलको मान्छेले के त सबै चाहिँ भकुन्डो, मेरो सङ्ख्या यति धेरै किराँत छ भनेर उनीहरूले चाहिँ तपाईँहरूलाई देखाएर, हामीलाई देखाएर उनीहरूले फेरि पर फेरि हिन्दू होइन, त्यो त प्र्याक्टिससँग हिन्दूसँग नै मिलेर राज स्थापना गर्नुपर्छ होइन भन्ने खालको गरेर फेरि भकुन्डो नै बनाइरहेको छ।
किन के पनि भएन देखाउनु खोजे।
त्यसले गर्दाखेरि तपाईँको यो आइडिया चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो याक्थुङहरू पनि हुन त अब उनीहरूले युमा भनिसक्नु भएको छ, तर पनि हाम्रो गङ्गा किमदाङज्यूले आज भन्नुभएको कुरामा चाहिँ तपाईँले रिथिङ्क गर्नुपर्छ होला, एकचोटि चाहिँ लुक ब्याक रिसी फेरि चाहिँ गएर हेर्नुपर्छ होला जस्तो चाहिँ मलाई लागेको छ। तपाईँलाई आजको प्रोग्राममा चाहिँ यति धेरै राम्रो आइडियाहरू तपाईँले सेयर गर्नुभएको छ, आफ्नो अनुभवहरू सेयर गर्नुभएको छ। म तपाईँसँग फेरि पनि हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग आउने बाचा गर्दै तपाईँलाई आजको यो प्रोग्रामबाट बिदा दिन चाहन्छु। सेवारो, साथै ग्लोबल नेटवर्कको सम्पूर्ण अडियन्सहरूलाई पनि सेवारो।
नमस्ते, सेवारो, बाबाई, सेवारो, बाबा, बाबाई, बाबाई।
Bye bye, बाबा। ल नमस्कार, सेवारो।